यो मनो शक्तिपीठमा आउँछ यो मन्दिर। मेन तर तपाईँको छ रुख, यो काभ्रोको रुख माताको शक्ति इसी रुखमा छ।
यो कति वर्ष पुरानो हो तपाईँलाई थाहा छ यो रुख?
यहाँको बुजुर्गले भन्दैछ, हामी त 10-11 साल, 11 सालदेखि म यहाँ नित्य पूजा जाने।
तपाईँ 11 साल हुनुभयो होइन? यो रुख चाहिँ तपाईँलाई जाने अनुसार कति साल वर्ष पुरानो हो यो?
यहाँको बुजुर्ग मान्छेले भन्छ लगभग 150 वर्ष, 150 वर्ष,
150 वर्ष पुरानो रुख हो। यस्तो कुराहरू गर हो। 150 भनेको यहाँ हो त होइन, 150 वर्ष पुरानो रुख।
150 वर्ष। ओम श्री अष्टविनायक नमः, श्री सिद्धिविनायक नमः।
गुरुबा नमस्ते।
नमस्ते नमस्ते।
ल यहाँ नयाँ सामान के अरे गाडीहरू किनेर ल्याउँदा नि पूजाआजा गर्ने चलन छ कि यहाँ हो?
सिद्धिविनायक। हजुर हजुर।
हजुरको नाम भनिदिनु त ल।
मेरो नाम केदारनाथ ठाकुर,
केदारनाथ ठाकुर। अनि यहाँ मन्दिरको पुजारी तपाईँ?
मन्दिरको पुजारी।
अनि यहाँ विशेष गरी यो कुन मन्दिर हो, के हो?
यो संसारी मन्दिर हो।
संसारी मन्दिर। अनि अब तपाईँलाई यो मन्दिरमा अब कहिले कहिले पूजा लाग्छ, कहिले के हुन्छ, के के को बलि दिइन्छ, यो सबै मन्दिरको बारेमा पुरा अलिकति भनिदिनु त थोरै केही।
यहाँ हरेक शनिबार यस्तै भिड हुन्छ। यो शनिबार विशेष करके हजुर यहाँ धेरै भिड हुन्छ। और
अनि यहाँ के के को बलि दिइन्छ त अनि?
यहाँ बोकाको बलि हुन्छ। और कोही कोही मान्छे यस्तो छ, ज्यादातर पेरवा त उडान हुन्छ, कोही कोही पेरवा भी बलि हुन्छ और हाँसको बलि हुन्छ। तीन चिजको त्यति नै।
त्यति मात्रै हो? हरेक शनिबार
हरेक शनिबार हरेक दिन हुन्छ।
हरेक दिन, तर शनिबार चाहिँ दाइले ल यहाँ पान बनाइराख्नु भएको छ।
एकादशी।
कुन पान बनाउँदै हुनुहुन्छ दाइ? ओ अङ्कल, कुन पान बनाइराख्नु भएको छ तपाईँले? अनि व्यापार आज कतिको छ तपाईँको अनि?
कति बेला?
म्याक्सिमम् तपाईँको यति नै हुन्छ लगभग।
धन्यवाद। अनि हाम्रो रामचन्द्रलाई आज यो मेला देखेर चाहिँ कस्तो लागिरहेछ? अनि मेला यो घुम्ने अवसर पनि मिल्यो।
ल मेला एकदम धेरै राम्रो रहेछ। यो खास गरी यो मन्दिर चाहिँ संसारी मन्दिर एउटा विशाल रुखको उसमा चाहिँ रहेछ। मन्दिर एउटै रुखको कति धेरै फैलिएको रहेछ। के रुख हो यो?
के भन्छ थाहा पण्डितजीलाई मात्रै थाहा छ त्यहाँ, फेरि कसैलाई थाहा हुँदैन, नर्मल मान्छेले कसैलाई थाहै हुँदैन,
तर ठुलो छ क्या रुख तर। ए र यति धेरै यहाँ चाहिँ लगभग लगभग 4-5 हजार मान्छेहरू होलान् सायद मेरो विचारमा, अझ बढी नै होलान् यहाँ चाहिँ।
बढी नै होला।
अब यहाँ सबैजना यसरी भक्तजनहरू आएर चट्ट बसेर ए यहाँ चाहिँ लगभग यो खानपिन कार्यक्रमहरू।